हामी नयाँ पुस्ताहरू हाम्रै पालामा हाम्रा हजुरबुवाहरूले पनि हामीले देश बनाएको देख्न पाउनुपर्छ भनेर यो देश बनाउन अगाडि बढिरहेका छौँ।
तर हाम्रो रवि धेरै नगरेको नखाएको विष लागिरहेछ रविलाई, यसमा हाम्रो एकदम चित्त दुखाइ छ।
अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ।
यति सशक्त रूपमा मानव तस्करी विरुद्ध आवाज उठिरहेको छ, हामी उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुहोस् र कारवाही गर्नुहोस् भनिरहेका छौँ। तर त्यति नै खेर पनि तपाईँ नेपाली जनतालाई बेच्ने प्रपञ्च यति सशक्त रूपमा मानव तस्करी विरुद्ध आवाज उठिरहेको छ, हामी उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुहोस् र कारवाही गर्नुहोस् भनिरहेका छौँ। तर त्यति नै खेर पनि तपाईँ नेपाली जनतालाई बेच्ने प्रपञ्चमा तपाईँ र तपाईँका दलका नेताहरूसँग जोडिएका, ती शक्ति केन्द्रसँग जोडिएका दलाल तस्करहरू अहिले पनि सक्रिय छन्। कमाई त्यो सहकारीमा बचत गरेका थिए। यो उमेरको अन्तिम क्षणमा आउँदै गर्दाखेरि आफैले जीवनभर कमाएको त्यो बचतबाट आफ्नो उपचार गर्न नपाएर आँसु चुहाउँदै कति त मर्न विवश भएकाहरूको आवाज हामीलाई सुनाउँदै गर्दाखेरि कति पीडा भएको होला।
धैर्य गर्ने पुस्ता हामी होइनौँ, किनभने हजुरबुवाको पालामा पनि त्यही भन्यो, बुवाको पालामा पनि त्यही भन्यो, हाम्रो पालामा पनि बिस्तारै बन्छ भनेर धैर्य गरेर बस्ने पुस्ता हामी होइनौँ। थुमथुम्याएर हुँदैछ हुँदैछ भनेर अब हामीलाई हुँदैन। हामी नयाँ पुस्ताहरू हाम्रै पालामा हाम्रा हजुरबुवाहरूले पनि हामीले देश बनाएको देख्न पाउनुपर्छ भनेर यो देश बनाउन अगाडि बढिरहेका छौँ। त्यो अभियान हो, त्यसको लागि हामीले अभियान चलाएको हो। आज हजुरबुवा हजुरआमाहरू यस्तो लट्ठी टेक्दै टेक्दै हामीले आशीर्वाद दिन आउनुपर्ने के बाध्यता छ? उहाँहरूले के सोच्नु भएको छ भने हाम्रै कालमा आफू जन्मेको यो भूमि, आफूले टेकेको माटो बनेको देख्न पाऊँ भन्ने एउटा पवित्र भावना छ। त्यो भावना पनि हामीले पुरा गर्न नसक्ने हो भनेदेखि हामी नयाँ पुस्ताको केही औचित्य छैन। त्यही औचित्य पुष्टि गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान पुस्ता डेलिभरी गर्छौँ, छिटो डेलिभरी गर्छौँ भनेर आएको हो। तर गर्छौँ भनेर त आयौँ, सङ्घीय निर्वाचनमा मात्रै भाग लियौँ। अब आउँदा आउँदै नेपाली जनताले हामीलाई ठिकै किसिमको मत दिनुभयो, फेरि त्यसमा मेरो गुनासो केही पनि छैन। नयाँ आएको दल गर्छु भनिरहेछ, के गर्छ के गर्छ के थाहा होइन, ठिकै दिनु पर्यो नि, नमातिन्छ कि एकैचोटि लिएर सक्ने पो हो कि भन्ने पनि त शङ्का राख्नु पर्यो नि, शङ्काको सुविधा पनि हुन पर्यो। त्यस कारणले उहाँहरूले गएको निर्वाचनमा हामीलाई जति सिट दिनुभयो 21 सिट ठिकै थियो। अनि त्यो 21 सिटमा हामीलाई चाहिँ परीक्षण गर्न खोज्नु भएको हो नेपाली जनताले। संसदमा के गर्दा रहेछौ, कस्ता कस्ता नेता जाँदा रहेछौ, हेरौँ न त भनेको हो नि। अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ। त्यस कारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ, ए प्लस आउनुपर्छ। अहिले संसदमा देख्नु भएको छ यहाँहरूले, हामीले जुनसुकै मुद्दा पनि दमदारसँग उठाएका छौँ। अहिले भर्खर मान्यज्यूहरूले उठाएर जानुभयो केही मुद्दाहरू, हामी मुद्दा सदनमा उठाएका उठाइछौँ, तर हाम्रो मुद्दालाई दमन गरिएको गरिएकै छ। आज जुन सङ्ख्या हामीसँग छ 21, 21मा पनि दुईजना त अब राजनीतिक हिसाबले सक्रिय हुन सक्नु भएको छैन। सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। एकजना हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाएर पठायौँ, उहाँ राजनीतिक हिसाबले सक्रिय हुन मिलेन। जम्मा छौँ हामी 19 जना। यो 19 जनाको सङ्ख्या आज संसदमा 275 जनामा जुनसुकै मुद्दालाई पनि यो मुद्दा हो है भनेर स्थापित गराउन सक्ने स्वर चाहिँ चर्को स्वर हामीसँग छ। उठान गर्न सक्छौँ, सदनलाई गुन्जायमान बनाउन सक्छौँ, तर कुनै पनि विषयमा निर्णय गर्न सक्ने सङ्ख्या चाहिँ आज हामीसँग छैन। त्यो तपाईँहरूले त्यो शक्ति हामीलाई दिनुभएको छैन। जति तपाईँहरूले दिनुभएको छ त्यो अनुरूपकै हामीले काम गर्ने हो। अब व्यवहारिक उदाहरण दिन्छु। हामीले भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी गर्ने, नेपालीहरूलाई बेच्ने मानिसहरू छन्, ती गिरोहहरू छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ। यसरी मान्छे बेच्नेहरूलाई चाहिँ छोड्न हुँदैन भनेर सदनमा आज केही नभए भने 45, 46, 47 दिन भयो होला सदन अवरुद्ध गराए गरेकै छौँ। मुद्दा त उठान गर्यौँ। आम नेपाली जनताले अहिले देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भिजिट भिसाको दुरुपयोगका विरुद्धमा मुद्दा उठान गरेको छ, मजाले गुन्जायमान भएको छ, सबैले बुझ्नु भएको छ। अस्ति भर्खरकै कुरा हेर्नुहोस्, त्यो स्पेनको कार्यक्रममा चाहिँ त्यसरी मानव बेचबिखन भएको छ है भनेको कुरा पनि सदनमा मजाले स्थापित भएको छ, समाजमा मजाले स्थापित भएको छ। तर हामीले भनेको उच्च स्तरीय छानबिन आयोग त बनाउन हामीसँग पुगेन नि त सङ्ख्या। त्यसको लागि हामीले तपाईँहरूसँग 84 को लागि अपिल गरेको हो। अब तपाईँहरूले यो पालि के के बनाउने हो ती बनाउनको लागि पनि निर्णय गर्ने संख्या यहाँहरूले दिनुभयो भने हामीले चाहेको जस्तो परिवर्तन हुन्छ। आजको तपाईँहरूले दिनुभएको मतले खालि कुरा उठाउन सक्ने हाम्रो संख्या भयो। आउने निर्वाचनमा यहाँहरूले हामीलाई चाहिँ निर्णय गर्न सक्ने क्षमता दिनुभयो भनेदेखि धेरै कुरा कायापलट हुन्छ। अघि भर्खर यहाँ सरले, दर्लामी सरले सोध्दै हुनुहुन्थ्यो, 84मा मत पायो भने के गर्नुहुन्छ? ए यहाँ आउनुहुँदो रहेछ। गर्न पर्ने काम त कति छ कति, भुइँदेखि माथि टुप्पासम्म। तर एक्लै नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, हामी आम सामाजिक हिसाबले हरेक एउटा नेतृत्वको दायित्व हुन्छ, हरेक एउटा समाजको नागरिकको दायित्व हुन्छ। आजसम्म चाहिँ मुठी
हजुर एकदम राम्रो लाग्यो,
सोभिता गौतमज्यूले बोल्नुभयो, कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ। सबै मान्यहरूको कुरा एकदम चित्त बुझिरहेछ। तर हाम्रो रवि धेरै नगरेको नखाएको विष लागिरहेछ रविलाई, यसमा हाम्रो एकदम चित्त दुखाइ छ। सत्तामा बस्ने सत्ताधारीहरूलाई आफू ठाउँ छोडिदिनुभन्दा तानेरै फाल्नुपर्ने गर्न थाले होइन। त्यसो भएर अब यही हाम्रो जनताले नै जनताकै अदालत हुनुपर्ने भयो। त्यस हिसाबमा जनताले गर्ने निर्णयबाटै रवि छुट्नेछन् भन्ने आशा गर्दै अनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्दै माथि पुग्न सकुन्, देश चलाउन सकुन्, हाम्रो देश नेपाल भन्न पाइयोस्। ल यही हो हाम्रो विचार, यही छ है। हजुर यही मनमैजू वडा नम्बर 7 मेरो घर।
कसेर ए यसमा नागरिक सहभागिता चाहिँ भयो भने नागरिकले खबरदारी गर्छन् भनेर सबैतिर अपारदर्शी ढङ्गले राज्य सञ्चालन गर्नेहरूलाई पारदर्शी ढङ्गले जनताको सहभागितामा यो देश कायापलट गर्ने बाटो राष्ट्रिय स्वतन्त्र पार्टीले कोर्छ 84मा।
हरूले नेपाली जनतालाई तस्करी, मानव तस्करीको जालोमा पारेर तिनीहरूलाई पनि त्यहाँसम्म पुर्याउने प्रपञ्च झन रचियो। त्यो विषयमा माननीय सोभिता गौतमले सदनबाट प्रश्न रूपमा आवाज राख्दै गर्दाखेरि त्यसलाई फरक तरिकाले प्रस्तुत गर्ने कुरा गरियो र स्वयं आफ्ना प्रधानमन्त्रीज्यूलाई, यो देशको प्रधानमन्त्रीज्यूलाई को बेइज्जत गर्ने काम उनकै दलका उनकै नेताहरूले सदनबाट गरेका छन्। कति निर्लज्ज भएका छन् यिनीहरू, कति गिरेका छन्। आफू र आफ्नासँग, आफू र आफ्नो राजनीतिक दलसँग जोडिएर गरेका अपराध र भ्रष्टाचारलाई, अपराध कर्मलाई बचाउनको लागि त्यतिसम्म निर्लज्ज हुनु हुँदैन। जसले राजनीति सम्हालिराख्नु भएको छ यतिखेर र सरकार सञ्चालन गरिराख्नु भएको छ, दुई तिहाईको दम देखाउँदै गर्दाखेरि आफै नाङ्गिने र आफै पुर्ने खाल्डो किन खन्नुहुन्छ? हामी त्यसरी प्रश्न उठाइदिएका थियौँ। यति सशक्त रूपमा मानव तस्करी विरुद्ध आवाज उठिरहेको छ, हामी उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुहोस् र कारवाही गर्नुहोस् भनिरहेका छौँ। तर त्यति नै खेर पनि तपाईँ नेपाली जनतालाई बेच्ने प्रपञ्चमा तपाईँ र तपाईँका दलका नेताहरूसँग जोडिएका, ती शक्ति केन्द्रसँग जोडिएका दलाल तस्करहरू अहिले पनि सक्रिय छन्। र स्वयं मेरो देशको प्रधानमन्त्रीले सम्बोधन गर्ने त्यो अन्तर्राष्ट्रिय कार्यक्रममा पनि त्यसको आवरणमा पनि नेपाली जनतालाई तस्करी गरियो भनेर हामीले भनेको होइन, संसार जगतमा आएको छ र तथ्य र प्रमाण बाहिर आएका छन्, यसको पनि छानबिन गर्नुहोस् भनेर आवाज उठाउँदै गर्दाखेरि उहाँहरू भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीलाई आक्षेप लगाउने काम गरियो र बेइज्जत गराउने काम गरियो। हामीले होइन, यो काम त तपाईँहरूले गरिराख्नु भएको छ, त्यसकारण यसको जवाब पनि समयले खोज्दैछ। पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, तपाईँ हाम्रा सभापतिज्यू यतिखेर पूर्वपक्षको लागि अभियुक्त बनेर थुनामा रहनु भएको छ र लगाइएको आरोप भनेको सहकारी ठगी भनेर भनिएको छ। आज मेरो सचिवालयमा र आज मात्र होइन, हामी निर्वाचित भएको भोलिपल्टदेखि हाम्रा सचिवालयमा आएका ती प्रत्येक सहकारी पीडितको आँसु र आवाजले म वाक भएको छु, अवाक भएको छु कि आमाहरू र ती बुवाहरू जसले जीवनभरको कमाई त्यो सहकारीमा बचत गरेका थिए र आज उनीहरू बिरामी हुँदै गर्दाखेरि र उमेरको अन्तिम क्षणमा आउँदै गर्दाखेरि आफैले जीवनभर कमाएको त्यो बचतबाट आफ्नो उपचार गर्न नपाएर आँसु चुहाउँदै कति त मर्न विवश भएकाहरूको आवाज हामीलाई सुनाउँदै गर्दाखेरि कति पीडा भएको होला। त्यति मात्र होइन, पछिल्लो दिनमा संसदीय छानबिन समितिबाट छानबिन भएका 40वटा सहकारीको 87 अर्ब हिनामिना भएको कुराको तथ्य प्रमाण स्वयं सरकारसँग सम्मिलित रहेका दल र यिनीहरूले नै प्रस्तुत गरेको विवरणबाट प्रश्न भएको छ।